रेकर्डिङ स्टार्ट भयो है। आज चाहिँ बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको इक्जाम अगाडिको रिभिजन क्लास। ओके, हामीले तिनवटा च्याप्टर भ्यायौँ अहिलेसम्म, short term financing, long term financing र इन्टरनेसनल कर्पोरेट फाइनेन्सिङ या मल्टिनेसनल कर्पोरेट फाइनेन्सिङ, त्यो तिनटै च्याप्टर भ्यायौँ है। त्यसपछि चाहिँ यो च्याप्टर नम्बर 6 अब गरिरहेको छौँ न्यू कोर्सको लागि र ओल्ड कोर्सको लागि च्याप्टर नम्बर 8 है, financial planning and forecasting। Chapter same छ है, न्यू कोर्स च्याप्टर 6मा छ, ओल्ड कोर्स च्याप्टर 8मा छ। यसले चाहिँ के भन्छ फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङले, यदि तपाईँलाई कुनै पनि बिजनेस गरिराख्नु भएको छ, यस रेकर्डिङ भइरहेको छ, कुनै पनि तपाईँले बिजनेस गरिराख्नु भएको छ र त्यो बिजनेसलाई यदि बढाउनु छ भने तपाईँले चाहिँ के गर्नुपर्छ, आफ्नो क्यापिटल पनि बढाउनु पर्ने हुन्छ या जति लगानी लगाउनु भएको छ हैन। जस्तै कि मैले 1 लाखको बिजनेस सुरुमा स्टार्ट गरेँ है र 1 लाखमा 10,000 हरेक वर्ष कमाइरहेको छु। भोलिको दिनमा यदि सबै मार्केट पनि सेम छ, प्रोडक्टको प्राइस पनि सेम छ, सबै चिज सेम छ भनेपछि भोलिको दिनमा मैले लगानी नबढाएसम्म मेरो बिजनेस बढ्दैन। त्यही भएर बिजनेस ठुलो बनाउनु छ भने मैले आफ्नो त्यो 1 लाखको लगानी मैले 5 लाखको गर्नुपर्छ, 10 लाखको गर्नुपर्छ। लगानी बढायो भने अनि मात्र मेरो बिजनेस बढ्ने चान्स हुन्छ हैन। किनकि प्रडक्टको प्राइस बढाएर तपाईँको प्रफिट बढ्ने होइन कि डिमान्ड घटिदिन्छ तपाईँको। त्यही भएर तपाईँले कति एक्स्ट्रा लगानी लगाउनु पर्ने हुन्छ हैन, यति पर्सेन्टेज ग्रोथको लागि, यति पर्सेन्टेज सेल्समा ग्रोथको लागि तपाईँले कति एक्स्ट्रा लगानी लगाउनु पर्ने हुन्छ या कति एसेट्स तपाईँले एक्स्ट्रा थप्नु पर्ने हुन्छ, त्यो कुरा गरेको छ फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङमा है। त्यही भएर अब यसमा केही सर्टेन फर्मुलाहरू छ, त्यो फर्मुलाहरू हामीले सुरुमा हेरौँ है त। सर्टेन फर्मुला के के छ, केही इम्पोर्टेन्ट फर्मुलाहरू। एउटा हुन्छ capital intensity ratio, A star भनेको एसेट्स, स्पोन्टेनियस एसेट्स भन्छ यसलाई, S0 भनेको करेन्ट सेल्स है, S0 भनेको करेन्ट सेल्स हो, यो अहिले भइरहेको सेल्स है। र ए स्टार भनेको स्पोन्टेनियस एसेट्स भन्नाले अहिलेको एसेट्स स्पोन्टेनियसमा हैन। अब क्यापिटल इन्टेन्सिटी रेसियो भनेको एसेट्स सेल्सको कम्पेरिजनमा कति तपाईँलाई सम्पत्ति चाहियो, एसेट्स कति चाहियो। जस्तै S0 कति भइरहेको छ, 1 लाखको सेल्स भइरहेको छ भने यसको कम्पेरिजनमा तपाईँलाई सम्पत्ति कति चाहियो, 50,000को सम्पत्ति लगानी लगाउनु पर्यो कि कति लगाउनु पर्यो हैन। त्यही भएर क्यापिटल इन्टेन्सिटी रेसियो भनेको सेल्सको कम्पेरिजनमा तपाईँको सम्पत्ति कति गुणा लगाउनु पर्छ। जस्तै 0.5 क्यापिटल इन्टेन्सिटी रेसियो छ भने तपाईँले कति क्यापिटल लगाउनु पर्छ सेल्सको कम्पेरिजनमा, 0.5 टाइम्स लगाउनु पर्यो एसेट्स है, त्यही कुरा भनेको छ। त्यसपछि अर्को इम्पोर्टेन्ट फर्मुला छ रिक्वायर्ड इन्क्रिज इन एसेट्स हैन, कति एसेट्स इन्क्रिज गर्ने, यदि तपाईँले सेल्स इन्क्रिज गर्नु छ भने तपाईँले कति सम्पत्ति इन्क्रिज गर्नुपर्ने हुन्छ, त्यसको फर्मुला के छ, spontaneous assets divided by S0 हैन, या क्यापिटल इन्टेन्सिटी रेसियो यसलाई भन्न मिल्यो, किनकि माथिकै फर्मुला छ assets A star divide by S0 भनेको A star divide by S0 into change in sales। जति क्यापिटल इन्टेन्सिटी रेसियो थियो त्यसैको अब एक्स्ट्रा कति बढाउनु पर्ने छ या अब सेल्स कति गर्नु पर्यो, यो भनेको चेन्ज इन सेल्स हो। Spontaneous assets divided by S0 into change in sales भनेको। ओके, यसको formula required increase in assets, कति सम्पत्ति बढाउनु पर्यो त्यसको रिलेटेड। त्यसपछि 3 नम्बरमा स्पोन्टेनियस फाइनेन्सिङ है, लाइबिलिटिजबाट पनि हामीले सर्ट टर्म फाइनेन्सिङमा कुरा गरेको थियौँ। लाइबिलिटिजबाट पनि यदि उधारो एक्सटेन्ड गरेर पनि हामीले त्यहाँबाट केही महिनाको लागि पैसा फाइनेन्स गर्न सक्छौँ, त्यसैको कम्पेरिजनमा छैन capital increase from short term liability हैन, एकुरल्सबाट या सर्ट टर्म त्यो टर्म के अरे त्यो सप्लायरलाई त्यो गरेर के है हो कि ट्रेड पेएबल हैन, ट्रेड पेएबल। त्यही भएर spontaneous liability divided by S0 into change in sales हुन्छ, लाइबिलिटीबाट कति पैसा उठाउन पायो भनेर हैन। अब त्यसपछि addition to retain earning, retain अर्निङबाट पनि तपाईँले जुन सेल्स बढाउनुहुन्छ फ्युचरमा, जुन S1 गर्नुहुन्छ, S1 भनेको ओहो के हो, होइन, S1 भनेको जुन सेल्स तपाईँले फ्युचरमा गर्नुहुन्छ हैन, त्यो सेल्समा तपाईँको प्रफिट मार्जिन पनि होला, यो PM भनेको प्रफिट मार्जिन हो र यो प्रफिट मार्जिनमा केही रिटेन्सन रेसियो पनि गर्नुहुन्छ होला, त्यो पनि त रिटेन जति त्यो profit S1 into profit margin गर्यो भने तपाईँको प्रफिट आयो र यो प्रफिटबाट आफूले कति राख्नुहुन्छ, कम्पनीले कति राख्छ, त्यसलाई भन्छ रिटेन्सन रेसियो, त्यो पैसा पनि त आउँछ, त्यहाँबाट पनि पैसा आयो है। त्यही भएर यसको फर्मुला के हुन्छ, S1 into profit margin into retention ratio है, त्यसै भन्दा हुन्छ। यो यसमा profit margin into retention ratio into S1 गरेको छ, ठ्याक्क तपाईँले बुझ्दाखेरि चाहिँ S1 into profit margin into retention ratio गर्दाखेरि भइहाल्यो हैन। यो आउने नेक्स्ट सेल जस्तै जति सेल्स आउने दिनमा गर्नुहुन्छ त्यसको प्रफिट कति निस्किन्छ र त्यो भएर तपाईँले कति लिनुहुन्छ त्यो पनि पैसा उठाएको बराबर नै भइहाल्यो है। त्यसपछि एएफएम सोध्छ तपाईँलाई, एडिसनल फन्ड निडेड सोध्छ।
होइन? कति फन्ड चाहियो तपाईँलाई? अब टोटल एसेट्स कति रिक्वायर्ड छ त? टोटल एसेट्स रिक्वायर्ड यहाँ 2 नम्बरमा हामीले हेरिसक्यौँ। रिक्वायर्ड इन्क्रिज इन एसेट्स कति बढाउनु पर्यो, माइनस लाइबिलिटिजबाट कति बढाइसकेको छ त्यो त घटाउनु पर्यो, र यो प्रफिट मार्जिनबाट पनि कति रिटेन गरेको छ त्यो पनि घटाउनु पर्यो। त्यही भएर एक्स्ट्रा एडिसनल फन्ड निडेड घरबाट अब कति ल्याउनु पर्यो, त्यो यो लाइबिलिटीबाट जति उठाएको छ त्यो घटाएर प्रफिट मार्जिन र रिटेन गरेर कति आएको छ त्यो घटाएर एक्स्ट्रा जति आउँछ त्यो चाहिँ एडिसनल फन्ड निडेड भइहाल्यो, त्यो चाहिँ घरबाट ल्याउनु पर्ने हुन्छ है। त्यसपछि 6 नम्बरको फर्मुला छ यो percentage of external fund required भनेको, यो भनेको यसको फर्मुला के हुन्छ, A star minus L star होइन, spontaneous assets minus spontaneous liability divided by S0 minus profit margin into retention ratio into 1 plus growth divided by growth, G भनेको ग्रोथ हो है। या यसको अर्को फर्मुला पनि के छ, additional fund needed divided by change in sales भनेर हुन्छ है। एडिसनल फन्ड निडेड भनेको यहीँ माथि हामीले जुन निकालेको छौँ है, एडिसनल फन्ड निडेडको A star divide by S0 into के अरे A star minus L star divide by S0 into change in sales minus profit margin into retention ratio into S1 हुन्छ। ओके, त्यसपछि डिपी रेसियो भनेको DP ratio plus retention ratio भनेको 1 हुन्छ। रिटेन्सन रेसियो भनेको प्रफिट कमाएर हामीले कति राख्यो, डिपी भनेको त्यो हाम्रो सेयर होल्डरलाई कति बाँट्यो होइन कम्पनीले। त्यही डिभिडेन्ड पे आउट रेसियो भनेको डिभिडेन्ड कति बाँट्यो, कति पर्सेन्टेज बाँट्यो, आरआर भनेको चाहिँ रिटेन्सन रेसियो आफैले चाहिँ कति राख्यो। त्यही भएर मानव डिभिडेन्ड पे आउट रेसियो 40% भएको छ, आफैले 60% राखेको छ भने दुवै जोड्यो भने 1 हुन्छ या 100% हुन्छ। ओके, त्यही भएर यदि डिपी मात्र निकाल्नु छ या रिटेन्सन रेसियो मात्र निकाल्नु छ भने यो डिपी मात्र निकाल्नु छ भने 1 minus retention ratio, retention ratio मात्र निकाल्नु छ र डिपी दिएको छ भने 1 माइनस डिपी गर्दा हुन्छ है। त्यसपछि प्रफिट मार्जिन कसरी निकाल्ने त? प्रफिट मार्जिन भनेको net profit divided by sales हो होइन। सेल्सको कति पर्सेन्टेज चाहिँ हाम्रो मार्जिन राखेको हुन्छ त्यसलाई भन्छ प्रफिट मार्जिन। त्यही भनेको प्रफिट मार्जिन भनेको net sales divided by net profit divided by sales हो है। अब क्वेसनतिर जाऊँ, एकदम इजी इजी क्वेसन छ र यहाँबाट ठुलो ठुलो क्वेसनहरू आउन सक्छ है। त्यही भएर इम्पोर्टेन्ट च्याप्टर छ र एकदमै सजिलो च्याप्टर छ, तपाईँको धेरै दिमाग खाने च्याप्टरै छैन यो। ओके, त्यही भएर प्रब्लम अब के गर्न थालौँ ल, ठिकै छ। ब्यालेन्स सिट दिएछ होइन, the balance sheet of Kantipur Trading Inc as of December 31, 2020 is shown below. Cash दिएको छ, एकाउन्ट्स रिसिभेबल दिएको छ, इन्भेन्ट्री दिएको, ठिकै छ, सबै चिज दिएको छ होइन। सर्ट टर्म लाइबिलिटीबाट कहाँ कहाँबाट पैसा उठाउन सकिन्छ? हिजो हामीले सर्ट टर्म फाइनेन्सिङमा हेरेको थियौँ, एउटा एकुरल्सबाट पैसा उठाउन सकिन्छ र अर्को एकाउन्ट्स पेबलबाट पैसा उठाउन सकिन्छ। एकुरल्स भनेको के हो त? आफ्नो स्टाफलाई स्यालेरी डिले गरिदिने होइन, र एकाउन्ट्स पेबल भनेको के हो त? जुन सप्लायर छ त्यसलाई त्यो डिले गरिदिने है। यो दुइटाबाट लाइबिलिटीमा पैसा उठाउन सकिन्छ, त्यही भएर यो दुइटा मात्र आउँछ। नोट्स पेबल भनेको फेरि ब्याङ्कबाट पैसा लिनुपर्ने हुन्छ होइन, नोट्स इस्यु गर्नुपर्ने, त्यो हाम्रो सर्ट टर्म पेबलमा आउँदैन किनकि यसमा इन्ट्रेस्ट लाग्छ। ओके, ठिक छ। त्यसपछि यहाँ सोधेको के छ, यहाँ तल हेरौँ, sales in 2022 were 1 lakh. 2022मा sales कति थियो? 1 लाख थियो, which are expected to increase by 25% or to 1,25,000 2023 होइन। एक्सपेक्टेड यो अहिले 2022मा कति सेल्स छ? 1 लाख सेल्स छ, expected to increase by 25%, यदि 25%ले एक वर्षमा बढ्छ भनेर भनेको छ, त्यही भएर 1,25,000 भइहाल्छ। 2023मा 1,25,000को सेल्स हुन्छ, त्यही भएर न्यू सेल्स S1 भनेको कति भयो त? 1,25,000 भयो, S0 भनेको 1 लाख भयो। All assets are utilize in full capacity, जति पनि सम्पत्ति या एसेट्स छ तपाईँसँग त्यो सबै फुल क्यापेसिटीमा युटिलाइज हुँदैछ। The profit margin of the firm is 10%। Profit margin कति छ? जति सेल्स गर्नुहुन्छ त्यसको 10% चाहिँ तपाईँले प्रफिट कमाउनुहुन्छ। The firm is expected to maintain a retention ratio of 30%, र जति प्रफिट कमाउनुहुन्छ त्यसको 30% चाहिँ कम्पनीले आफै राख्छ भनेर भनेको छ। ए नम्बरमा what is the capital intensity ratio of the firm? Capital intensity ratio भनेको हामीले के पढेको थियौँ? A star divide by S0, spontaneous asset divided by current sales है। त्यही भएर क्यापिटल इन्टेन्सिटी रेसियो भनेको A star divide by S0। A star भनेको कति छ त? 1,25,000 छ होइन। यो ए स्टार 1,25,000 कहाँबाट आयो? टोटल एसेट्सबाट आयो है। स्पोन्टेनियस एसेट्स भनेको टोटल एसेट्स 1,25,000 छ, त्यहाँबाट ए स्टार आएको हो है। ए स्टार भनेको स्पोन्टेनियस एसेट्स पुरै टोटल एसेट्स कति छ त? 1,25,000 छ, डिभाइडेड बाई S0 भनेको करेन्ट सेल्स हो। करेन्ट सेल्स कति छ? 1 लाख छ। त्यही भएर क्यापिटल इन्टेन्सिटी रेसियो कति हुन्छ त? 1.25 टाइम्स हुन्छ। भन्नाले यो जति सेल्स गर्नु छ त्यसको 1.25 टाइम्स चाहिँ हामीलाई एसेट्स चाहिन्छ, त्यसको सम्पत्ति चाहिन्छ, त्यो भन्न खोजेको। बी नम्बरमा what is the additional investment needed in assets? अब त्यसो भए एडिसनल इन्भेस्टमेन्ट तपाईँलाई कति चाहियो होइन सेल्स बढाउनको लागि?
पहिला सेल्स कति थियो? 1 लाख थियो। अब सेल्स बढाएर 1,25,000 गर्नु छ। त्यही भएर एडिसनल एसेट्स तपाईँलाई कति चाहिन्छ भनेर सोधेको छ। बी नम्बरमा हेरौँ। एडिसनल एसेट्स निडेड भनेको A star divide by spontaneous के अरे A star divide by S zero into change in sales होइन। एडिसनल एसेट्स रिक्वायर्ड भनेको त हामीले माथिले फर्मुला पढेको थियौँ नि त, रिक्वायर्ड इन्क्रिज इन एसेट्स भन्ने A star divide by S zero into change in sales, त्यही फर्मुला लाग्छ यहाँ। एडिसनल एसेट्स कति हुन्छ त? A star divide by S zero into change in sales. A star भनेको कति छ? 1,25,000 छ। करेन्ट सेल्स 1 लाख छ र चेन्ज इन सेल्स कति छ? 1,25,000 माइनस 1 लाख होइन, किनकि 25,000 बढाउनु छ नि त, त्यही यतिको लागि तपाईँलाई सेल्स इन्क्रिज गर्नुपर्छ, 25,000 सेल्स बढाउनु छ, त्यही भएर त्यसको लागि कति एक्स्ट्रा एसेट्स चाहिन्छ? तपाईँले सिधै गर्दा पनि हुन्छ। 25,000 बढाउनु छ भने त्यसको 1.25 यो क्यापिटल इन्टेन्सिटी रेसियो थियो, त्यही भएर यो 25,000 इन्टु 1.25 गरिदिए पनि हुन्छ। तर त्यसरी नगरेर यो फर्मुला लगाएर गर्दा पनि एउटै कुरा हो होइन। यो क्यापिटल इन्टेन्सिटी रेसियोको फर्मुला हो, यो चेन्ज इन सेल्स हो होइन। त्यही भएर 25,000 सेल्स बढाउनुको लागि तपाईँलाई एक्स्ट्रा कति क्यापिटल लाग्यो त? 31,250 रुपियाँ क्यापिटल लाग्यो। सी नम्बरमा के सोधेको छ? Determine the additional amount of spontaneous financing. Spontaneous financing भनेको लाइबिलिटीबाट कति तपाईँले पैसा उठाउन सक्नुहुन्छ त्यति एडिसनल अमाउन्ट होइन। एडिसनल स्पोन्टेनियस फाइनेन्सिङ भनेको spontaneous liability divided by S zero into change in sales होइन। यो एडिसनल लाइबिलिटी भनेको स्पोन्टेनियस लाइबिलिटी भनेको त्यसमा के के आउँछ त? एकाउन्ट्स पेएबल आउँछ होइन र एकुरल्स आउँछ। त्यो हिजो हामीले सर्ट टर्म फाइनेन्सिङमा पढेको थियौँ। त्यही भएर accounts payable plus accruals divided by S zero into change in sales. Accounts payable र एकुरल्स जोडेर 10,000 आउँछ। कसरी 10,000 आउँछ? 3,000 एकुरल्स छ, एकाउन्ट्स पेएबल 7,000 छ, त्यही भएर टोटल जोडेर 10,000 आउँछ। त्यही भएर 10,000 divided by current sales into 25,000 change in sales गरेको। त्यही भएर स्पोन्टेनियस लाइबिलिटीबाट कति पैसा उठाउन मिल्यो? 2,500 स्पोन्टेनियस लाइबिलिटीबाट उठाउन मिल्यो। टोटल तपाईँलाई कति चाहिएको छ? 31,250 चाहिएको छ। यो 2,500 तपाईँले लाइबिलिटीबाट उठाउनु भयो होइन। अब डी नम्बरमा determine the addition to retain earning. जुन तपाईँले एक्स्ट्रा सेल्स गरेर प्रफिट कमाउनुहुन्छ त्यसको सर्टेन पर्सेन्टेज आफैले राख्नुहुन्छ, त्यो अमाउन्ट पनि त हामीले चाहिएन नि त, घरबाट ल्याउनु परेन। त्यही भएर एडिसन टु रिटेन अर्निङ भनेको S one into profit margin. S one भनेको यो एक्सपेक्टेड सेल्स होइन एक वर्षपछि, त्यसपछि प्रफिट मार्जिन र into retention ratio. Profit margin कति छ? यो न्यू सेल्स कति छ? 1,25,000, प्रफिट मार्जिन 10% र रिटेन्सन रेसियो 30%। त्यही भएर यो रिटेन अर्निङबाट कति पैसा उठाउन मिल्यो? 3,750 रुपियाँ उठाउन मिल्यो। त्यही भएर एडिसनल फन्ड निडेड होइन। अब what is the additional fund needed of the firm? Additional fund needed भनेको घरबाट चाहिँ कति ल्याउनु पर्ने हुन्छ तपाईँले पैसा होइन, त्यो भनेको एडिसनल फन्ड निडेड भनेको एसेट्सबाट कति चाहियो, यति चेन्ज इन सेल्स कति एक्स्ट्रा सम्पत्ति चाहियो र त्यो मध्ये लाइबिलिटीबाट कति उठाइसक्नु भएको छ, त्यो मध्ये यो रिटेन अर्निङबाट कति उठाइसक्नु भएको छ। त्यही भएर एडिसनल फन्ड निडेड भनेको यो एसेट्स जति रिक्वायर्ड फन्ड छ माइनस स्पोन्टेनियस लाइबिलिटीबाट कति उठायो माइनस प्रफिट मार्जिनबाट कति उठायो होइन। त्यही भएर एक्स्ट्रा एडिसनल फन्ड निडेड भनेको 25,000 जुन चाहिँ तपाईँले घरबाट ल्याउनु पर्ने हुन्छ है। एफ नम्बरमा के सोधेको छ? What is the percentage external financing requirement of the firm? अब यसको पर्सेन्टेज कति हुन्छ त? पर्सेन्टेज अफ एक्सटर्नल फाइनेन्सिङ रिक्वायर्डको additional fund needed divided by change in sales हुन्छ है। त्यही भएर एडिसनल फन्ड निडेड कति छ? घरबाट ल्याउनु पर्ने पैसा 25,000 छ र चेन्ज इन सेल्स भनेको कति बढाउनु छ? 25,000 बढाउनु छ। त्यही भएर percentage of external funding required भनेको 100% हुन्छ। 1 आयो भने 100% भइहाल्यो है। ओके, र लगभग पुरै च्याप्टरमा यो क्वेसन तपाईँले बुझ्नुभयो भने लगभग सबै सजिलो हुन्छ है। सबैले बुझ्नुभयो यो क्वेसन होइन? एकचोटि रिभिजन हो, अब डिटेलमा त बुझिँदैन, रिभिजन नै बुझ्नुभयो होला है। यस, कसैले सुनेर मात्र त त्यो भएको होइन नि होइन, हल्का हल्का बुझ्नु पर्यो है। ओके, किनकि इक्जाममा गर्नु पर्यो है, इक्जाममा गर्न सक्नु पर्यो। ओके, क्वेसन देखाउने यो वाला, यो इम्पोर्टेन्ट क्वेसनमा पनि मैले प्रोभाइड गरेको छु यो क्वेसन। यस, बुझ्यो है, ठिक छ, अगाडि हेरौँ। ओके, अर्को क्वेसन हेरौँ। A company has 4 million in current sales which is expected to increase by 20%. अहिले कति सेल्स भइरहेको छ हैन? करेन्ट सेल्स छ 4 million in expected to increase by 20% next year है। अर्को वर्ष कतिले इन्क्रिज हुन्छ त? 20%ले इन्क्रिज हुन्छ भनेको छ। If the company has 2 million in assets, what is the required increase in assets in response to increase in sales है। If company has 2 million in assets, अहिले कति छ? 4 मिलियन सेल्स छ र अहिले एसेट्स कति छ त? 2 मिलियन एसेट्स छ। भनेपछि क्यापिटल इन्टेन्सिटी रेसियो कति होला त? 0.5 होला, होइन? किनकि spontaneous assets divided by current sales गर्छौँ नि त हामीले। त्यही भएर क्यापिटल इन्टेन्सिटी रेसियो कति होला? 2 million divided by 4 million होला, 0.5 होला, होइन? त्यसपछि what is the required increase in assets in response to increase in sales? त्यसो भए तपाईँलाई 20% सेल्स इन्क्रिज गर्नु छ भने तपाईँले एसेट्स कतिको इन्क्रिज गर्नुपर्छ है? S0 equal to 4 million छ, S1 equal to 4 into 1.2 भइहाल्यो, किनकि 20% इन्क्रिज गर्नु पऱ्यो नि त। S1 नयाँ सेल्स कति भयो त? 4.8 मिलियन भयो। चेन्ज इन सेल्स कति भयो त? S1 minus S0, 0.8 million change, होइन? एक्स्ट्रा इन्क्रिज गर्नु छ 0.8 मिलियनको। र स्पोन्टेनियस एसेट्स कति छ? 2 मिलियन छ। त्यही भएर रिक्वायर्ड इन्क्रिज इन एसेट्स कति हुन्छ? Spontaneous asset divided by S0 into change in sales है। 2 million divided by 4 million into 0.8 million। त्यही भएर रिक्वायर्ड इन्क्रिज इन एसेट्स कति हुन्छ त? 0.4 मिलियन भइहाल्यो है। ओके, त्यही क्वेसन रिलेटेड तलको क्वेसनहरू छ सो छोटकरीमा, होइन? त्यो एउटै लङ क्वेसन हामीले गरिसक्यौँ। ओके, यो पनि amount of addition to retained earning। Okay, यसमा चाहिँ रिटेन अर्निङको छुट्टै सोधेको छ। यो पनि एकदम सजिलो छ। 1.2 कसरी आयो? 1.2 20%ले इन्क्रिज भयो, त्यही भएर 1.2 आयो, होइन? S0 भनेको 4 मिलियन छ र अर्को वर्ष S1 भनेको अर्को वर्ष 20 पर्सेन्टेजले यो 4 मिलियन इन्क्रिज हुन्छ। त्यही भएर S1 भनेको कति भयो त? 4 million into 1.2। अहिले यो 4 मिलियन भनेको 100% छ, होइन? एक वर्षपछि 20%ले इन्क्रिज हुन्छ, त्यही भएर 1.2 गरेको है। 4 इन्टु 1.2 गऱ्यो भने यो 120 पर्सेन्टेज भयो नि त। 4 मिलियनको 120% भनेको कति भयो त? 4.8 मिलियन भयो। कुरा बुझ्नुभयो, होइन? 4 मिलियन प्लस 20% गर्नुभयो भने 4.8 मिलियन नै आउँछ, होइन? ओके, कुसुमजी बुझ्नुभयो? यस, ओके है, ठिक छ। त्यसपछि अर्को क्वेसनमा जाऊँ। यो रिटेन अर्निङको कुरा छ, होइन? A firm's current sales is 2000 in 2016 is 3 lakh, which is expected to increase to 4 lakh in 2017. A firm current sales in 2016, 2016 मा कति सेल्स छ? 3 लाख छ, which is expected to increase 4 lakh in 2017. एक वर्षपछि कति हुन लागेको छ? S1 4 lakh हुन लागेको छ है। Assuming 5% profit margin, profit margin कति छ? 5 पर्सेन्टेज छ। 40% dividend pay out ratio, dividend pay out कति गरेको छ? 40% पे आउट गर्ने गरेको छ। What is the expected amount of additions to retained earning next year, होइन? अब नेक्स्ट इयरमा रिटेन्सन कति गर्छ त? 40% जति कमाइरहेको छ त्यसको पे आउट गरिरहेको छ, डिभिडेन्ड पे आउट गरिरहेको छ। त्यही भएर 60 पर्सेन्टेज आफै राख्छ होला, यस, होइन? 40 पर्सेन्टेज सेयर होल्डरलाई पे गरिरहेको छ भने 60 पर्सेन्टेज त आफैले राख्छ होला। त्यही भएर, होइन, S1 हामीले निकालिसक्यो। S1 कति छ त? नेक्स्ट इयर सेल्स कति हुन लागेको छ? 4 मिलियन, 4 लाख हुन लागेको छ। त्यही भएर यसले के सोधेको छ? What is the expected amount of additions to retained earning? Retain अर्निङमा कति इन्क्रिज हुन्छ, एडिसन हुन्छ? Amount of addition to retained earning भनेको S1 into profit margin into retention ratio। Retention ratio कति हुन्छ त? 1 minus 0.4, 0.4 भनेको DP ratio, dividend pay out ratio। त्यही भएर retention ratio is equal to 1 minus 0.4 is equal to 60%। आफैले रिटेन गर्छ है। त्यही भएर amount of additions to retained earning भनेको S1 into profit margin into retention ratio। S1 भनेको कति हुन्छ? 4 लाख इन्टु प्रफिट मार्जिन कति छ? 5 पर्सेन्टेज छ। रिटेन्सन रेसियो भनेको 60% छ। त्यही भएर यो क्यालकुलेट गर्यो भने 12,000 amount of addition to retained earning, retain अर्निङबाट चाहिँ 12,000 तपाईँले पैसा पाउनुहुन्छ है। अर्को क्वेसनमा जाऊँ। Based on the following information for Nepal Mining Company, what is the additional fund needed if sales are predicted to grow by 20%? फेरि सेल्स कतिले ग्रोथ भइरहेको छ? 20 पर्सेन्टेजले ग्रोथ भइरहेको छ। Use the percentage of sales approach and assuming the company is operating at full capacity, the payout ratio is constant। ठिकै छ, होइन? Current assets, net fixed assets, total assets यसरी दिएको छ। Current liability, long term debt, ownership equity। Current liability यहाँ दिएको छ। करेन्ट लाइबिलिटी भनेको जुन लाइबिलिटीबाट पैसा उठाउन सकिन्छ, स्पोन्टेनियस लाइबिलिटी भनेको, ओके, करेन्ट लाइबिलिटी भनेको। त्यसपछि sales for the year 2079 was 40,000. The firm has a 10% profit margin and it is expected to pay a 50% dividend है। Sales for the year 2079 was 40,000. Sales यति छ। The firm has a 10% profit margin, 10% profit margin छ, and it is expected to pay 50% dividend है। 50% चाहिँ डिभिडेन्ट दिन्छ भनेपछि 50% आफैले राख्छ भनेर भनेको छ है। भनेको छैन, तर आफैले बुझ्नुपर्ने हुन्छ, किनकि डिभिडेन्ट रेसियो कति छ? 50% छ। त्यही भएर रिटेन्सन रेसियो पनि कति हुन्छ? 50 पर्सेन्टेज हुन्छ। फुल क्यापेसिटीमा भएको गरिदिनु न वानको। सबै फुल क्यापेसिटीमै छ लक्ष्मीजी, सबै क्वेसन फुल क्यापेसिटीवाला नै छ है। यो सबै क्वेसन फुल क्यापेसिटी, जुन हाफ क्यापेसिटीमा छ त्यो अहिले क्वेसन आएको छैन होला, होइन? त्यो सबै फुल नभएको, ओके, नभएको म गरिदिन्छु, हुन्छ है। त्यस्तो क्वेसन आयो भने म गरिदिन्छु, तर तपाईँले जेनरली यो फुल क्यापेसिटीवाला नै आउला होइन, आयो भने, किनकि हाफ क्यापेसिटीमा छ भने त्यो अलिक कम्प्लिकेटेड भइदिन्छ, तपाईँले त्यस्तो क्वेसन नसोध्ला है। त्यो अहिलेसम्म सोधेको छैन र सोध्यो भने त्यो बुकमा होला होइन, अहिलेसम्म चाहिँ सोधेको छैन जस्तो लाग्यो मलाई है। तर यस्तो फुल क्यापेसिटीवाला नै सोध्ला, यो सजिलो पनि हुन्छ र अलि लङ क्वेसन पनि सोध्न मिल्छ। 78मा, ओके, 78 ठिक छ, 78वाला पायो भने म गरिदिन्छु। ओके, ठिक छ। फुल क्यापेसिटी भनेको तपाईँको जस्तै कि एसेट्स बढाउनको लागि त्यति नै सेल्स बढाउनको लागि त्यति नै एसेट्स बढाउनु पर्ने हुन्छ। अब कुनै बेला तपाईँले फुल क्यापेसिटी युटिलाइज गर्नु भएको छैन भने केही पर्सेन्टेज सेल्स बढाउनको लागि तपाईँलाई कुनै पनि एसेट्स बढाउनु पर्दैन है। केही पर्सेन्टेज सेल्स बढाउनको लागि तपाईँलाई कुनै पनि एसेट, किनकि त्यही क्यापेसिटीमा इन्क्रिज, त्यो एसेट्सको क्यापेसिटी इन्क्रिज गरिदियो भने सेल्स इन्क्रिज भइहाल्यो नि त होइन। तर जुन ठाउँमा कुनै इन्क्रिज गर्ने क्यापेसिटी नै छैन एसेट्सको, त्यस्तो ठाउँमा नयाँ एसेट्स ल्याउनु पर्ने हुन्छ है, नयाँ सम्पत्ति ल्याउनु पर्ने हुन्छ। तर हाफ क्यापेसिटी भनेको एउटा एसेट्समा मानौ एउटा मसिनरीले 1 लाख प्रडक्सन गर्न सक्थ्यो, तर तपाईँले फुल क्यापेसिटी प्रड्युसै गर्नुभएको छैन, 80,000 मात्र प्रड्युस गर्नुहुन्छ भनेपछि तपाईँले एक्स्ट्रा 20,000 प्रड्युस गर्नको लागि नयाँ सम्पत्ति ल्याउनु परेन के है, त्यही पुरानो सम्पत्तिले नै पुग्यो। त्यो त्यस्तो हो मिनिङ चाहिँ। ओके, किनकि किन 20,000 प्रोडक्सन बढाउनु छ भने त 80,000 टोटल 1 लाख क्यापेसिटी छ, 80,000 मात्र प्रड्युस गरिराख्नु भएको छ, त्यसैबाट गर्ने नि होइन, नयाँ एक्स्ट्रा एसेट्स चाहिएन तपाईँलाई। ओके, त्यस्तो कुरा आउँछ, त्यस्तो कन्सेप्ट आउँछ है। ल ठिक छ, यो क्वेसन गरौँ। त्यसपछि sales for the year 2079 was 40,000, the firm has 10% profit margin and it expected to pay 15%। ठिकै छ है। यसमा एडिसनल फन्ड निडेड सोधेको छ होइन। What is the, यहाँ सुरुमै सोधेको छ, what is the additional fund needed if the sales are predicted to grow by 20%। त्यसो भए ग्रोथ कति छ, 20% छ। ए स्टार कति छ, 25,000 छ। एल स्टार कति छ, 5,000 छ होइन। ए स्टार यहाँबाट 25,000 आयो, एल स्टार कहाँबाट 5,000 आयो त, करेन्ट लाइबिलिटीबाट 5,000 आयो है। स्पोन्टेनियस एसेट्स, स्पोन्टेनियस लाइबिलिटी है, यहाँ मैले लेखी पनि दिएको छु, ओन्ली करेन्ट लाइबिलिटी है। त्यसपछि S0 कति छ, 40,000 S0 छ र S1 कति भयो, यही 20 पर्सेन्टेजले बढ्यो भने इन्टु 1.2 भइहाल्यो, 48,000 सेल्स भइहाल्यो है। त्यसपछि डिभिडेन्ड पे आउट रेसियो कति छ, 50% छ, त्यही भएर रिटेन्सन रेसियो पनि 50% भइहाल्छ। 1 माइनस 0.5 गऱ्यो भने होइन 50% रिटेन्सन रेसियो पनि, प्रफिट मार्जिन 10% छ। एडिसनल फन्ड निडेडको फर्मुला के छ, A star minus L star divided by S0 into change in sales minus S1 into profit margin into retention ratio। त्यही भएर 25,000 माइनस 5,000 डिभाइड बाई 40,000 इन्टु 8,000 माइनस S0 40,000 छ, यो 8,000 भनेको चेन्ज इन सेल्स छ, 48,000 माइनस 40,000 गऱ्यो भने चेन्ज इन सेल्स आउँछ 8,000 है। त्यही भएर माइनस S1 भनेको यो प्रफिट मार्जिनवाला केस हो होइन, 48,000 नेक्स्ट इयरको सेल्स हुन्छ into 10% profit margin into 50% retention ratio। Okay, त्यही भएर यति 1,600 चाहिँ एडिसनल फन्ड निडेड घरबाट ल्याउनु पर्ने हुन्छ, यति पैसा चाहिँ, त्यो कुरा गरेको। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ होइन। A firm has the ratio of assets to sales of 60% है। A firm has the ratio of assets to sales भनेको 60% भनेपछि यो क्यापिटल इन्टेन्सिटी रेसियो है, spontaneous assets divided by S0 भनेको 60% छ भनेपछि क्यापिटल इन्टेन्सिटी रेसियो भनिरहेको छ तपाईँलाई, त्यो कुरा बुझ्नु पर्यो है। त्यसपछि liability that increases spontaneously with the sales are 20%। अब जुन लाइबिलिटी सेल्ससँगै इन्क्रिज हुँदै जान्छ त्यसको कति छ त, 20% छ भन्नाले स्पोन्टेनियस लाइबिलिटीवाला चाहिँ 20% छ। The profit margin on sales after tax is 5%। Profit margin after tax कति छ, 5% छ। The firm's dividend pay out ratio is 50% भनेपछि रिटेन्सन रेसियो पनि 50% होला। If the firm growth rate on sales is 10% per annum होइन, ग्रोथ रेट भनेको 10% छ एक वर्षमा भनेपछि what percentage of the sales increase in any year must be finance externally भनेपछि what percentage of the sales increase in any year must be finance externally होइन, कति पर्सेन्टेज बाहिरबाट चाहिँ ल्याउनु पर्ने हुन्छ तपाईँले यो सेल्स बढाउनको लागि। What would happen the percentage of external financing requirement if the firm's dividend pay out ratio reduce to 40%। त्यसो भए यदि dividend pay out ratio in case पछि गएर 50 40 50बाट 40 पर्सेन्टेजमा झारिदियो भने तपाईँले त्यो बेला चाहिँ कति पैसा मगाउनु पर्ने हुन्छ, एडिसनल फन्ड निडेड के हुन्छ। यदि डिभिडेन्ड पे आउट रेसियो घटाइदियो भने तपाईँको रिटेन्सन रेसियो बढिहाल्छ, त्यही भएर तपाईँले बाहिरबाट चाहिँ थोरै पैसा ल्याउनु पर्ने हुन्छ। ठिक छ, हेरौँ है एन्सर।
Ratio of the assets to sales दिएकै छ क्वेसनमा, spontaneous asset divide by S zero 60% छ, 0.6 भइहाल्यो है। And spontaneous liability divided by S zero कति दिएको छ? 20%, त्यही भएर यो 0.2 भइहाल्यो। प्रफिट मार्जिन कति दिएको छ? 5% दिएको छ। डिभिडेन्ड पे आउट रेसियो कति दिएको छ? 50% दिएको छ। रिटेन्सन रेसियो कति आयो त? 1 minus dividend pay out ratio 0.5 आइहाल्यो, 50% आइहाल्यो। ग्रोथ कति छ? 10% ग्रोथ छ। ग्रोथ कहाँ दिएको छ त? ग्रोथ कहाँ दिएको छ? यहाँ 10% सेल्स होइन, के अरे growth rate on sales is 10% per annum दिएको छ भनेपछि नेक्स्ट इयरमा 10%ले बढ्छ भनेर भनेको छ। यो percentage of external fund required भनेको फर्मुला के छ त? A spontaneous assets divide by S zero minus spontaneous liability divide by S zero minus 1 plus growth divided by growth into profit margin into यो 1 plus growth divide by growth भनेको S1 नै हो है, जुन नेक्स्ट इयरको सेल्स हुन्छ त्यो नै हो, किनकि ग्रोथ जोडिएपछि S1 आउँछ है, त्यही भएर। ओके, यो भनेको 0.60 आयो, यो दिएकै छ। Spontaneous divide by S zero, spontaneous liability divide by S zero पनि दिएको छ, 0.60 minus 0.20 minus 1 plus 0.1, growth rate 10% दिएको छ, त्यही भएर 1 plus 0.1 divide by 0.1 into profit margin into retention ratio गऱ्यो भने 12.5% percentage of external fund required आउँछ। जति सेल्स बढाउनु छ त्यसको 12.5% चाहिँ बढाउनु पर्ने हुन्छ होइन। ओके, त्यसपछि 2 नम्बरमा if dividend pay out ratio is reduce to 40%, पहिला 50% थियो, अब त्यही डिभिडेन्ड पे आउट रेसियो 40%मा झारिदियो भने तपाईँले चाहिँ कति अब मगाउनु पर्यो, त्यही भएर तपाईँको रिटेन्सन रेसियो के भइहाल्छ, बढिहाल्छ, 60% भइहाल्छ। पहिला रिटेन्सन रेसियो 50% मात्रै थियो, त्यही भएर सेम कुरा गर्ने हो। यो प्रफिट मार्जिन यो चाहिँ यो रिटेन्सन रेसियोमा चाहिँ चेन्ज भइहाल्छ, 0.6 भइहाल्छ है। पहिला 0.5 थियो, अब यहाँ 0.6 भइहाल्छ रिटेन्सन रेसियोमा है। ओके, त्यसपछि नेक्स्ट क्वेसन गरौँ। यसमा कति छ? ओके, धेरै क्वेसन रहेनछ होइन यसमा, एउटा, दुईटा, तिनवटा, ठिक छ, चारवटा छ। यो क्वेसन गरौँ है, यो क्वेसन इम्पोर्टेन्ट छ जस्तो छ है। A firm has the following relationship है। ओके, एकैछिन। ल, ए फर्म एकैछिनमा पानी खाइहाल्छु। ल, a firm has the following relationship. The ratio of assets to sales is 55% है। Ratio of assets to sales is 55% भनेको spontaneous asset divide by S zero भनेको 55% छ, 0.55। Liability that increase spontaneously with sales are 15%। Spontaneous liability divide by S zero गऱ्यो भने कति 15% आउँछ होइन। र the profit margin on sales after tax is 6%। Profit margin on sales after tax is 6%। The firm dividend payout ratio is 40%। माथिकै जस्तो छ सेम क्वेसन होइन। चेन्ज इन प्रफिट मार्जिन, कुनैमा प्रफिट मार्जिन चेन्ज गरिदिएको छ, कुनैमा if the growth change गरिदिएको छ है। त्यो माथि जस्तै क्वेसन छ, हामीले एक्स्ट्रा गरिराख्नु परेन। सेम क्वेसन छ माथि जस्तै, त्यो तपाईँहरूले गर्नु होला है। सेम यो कुनैमा यो चेन्ज गरिदिएको छ, कुनैमा त्यो चेन्ज गरिदिएको छ है। लास्टमा चाहिँ ई नम्बरमा के सोधेको छ, एउटा ई नम्बर हेर्नुपर्ने कुरा, यो the profit margin increases from 6% to 8% है। प्रफिट मार्जिन 6%देखि 8% बढ्छ and the dividend payout ratio is 20% र डिभिडेन्ड पे आउट रेसियो 20% छ भने at what growth rate is in sales will be external financing requirement percentage be exactly zero है। तपाईँको एकचोटि फेरि हेर्नुहोस्, यो the profit margin increase from 6% to 8%, यदि प्रफिट मार्जिन 6%देखि 8% भयो and the dividend payout ratio is 20% भनेपछि रिटेन्सन रेसियो कति होला, 80% होला। And what growth rate at what यहाँ ग्रोथ रेट सोध्दैछ, at what growth rate in sales will the external financing requirement percentage be exactly zero। तपाईँको ग्रोथ कति हुनुपर्छ एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट बाहिरबाट केही पनि नल्याउनको लागि, एक्ज्याक्टली जिरो हुनको लागि है। भनेपछि यहाँ यो केसमा तपाईँको फुल्ली युटिलाइज भएको छैन। यदि फुल्ली युटिलाइज भएको भए केही न केही पैसा चाहिँ ल्याउनै पर्ने हुन्थ्यो, होइन? ओके, यहाँ हेरौँ है, एक्सटर्नल फाइनेन्स तर यहाँबाट उठाउन सक्यो, यहाँबाट उठाउन सक्यो, ठिकै छ। प्रफिट मार्जिन कति? 8%बाट 8% भयो। डिभिडेन्ड पे आउट रेसियो 20%देखि रिटेन्सन रेसियो 80% भयो। प्रफिट यो percentage of external financing require भनेको 0% हुनु पर्यो है। त्यही भएर कति ग्रोथमा यो percentage of external financing required 0 हुन्छ भनेको छ है। हामीले त्यही वाला फर्मुला लगाइदिने, बाँकी पर्सेन्टेज अफ एक्सटर्नल फाइनेन्सिङ रिक्वायर्डमा 0 हालिदिने। Spontaneous S divide by S0 दिएकै छ 55%, spontaneous liability divide by S0 15% दिएको छ, 1 plus growth divide by G into profit margin 8% र रिटेन्सन रेसियो 80%। यसैलाई सोल्भ गर्यो भने तपाईँको जी 19.05% आइहाल्छ है। ओके, यो क्वेसन हेरौँ। Rapti Horticulture Inc 2022 balance sheet is shown below, हैन? यो सबै टोटल एसेट्स दिएको छ, टोटल लाइबिलिटिज दिएको छ, accounts payable, notes payable, accruals दिएको छ। यो दुवै भएको स्पोन्टेनियस लाइबिलिटी भइहाल्यो है। त्यही कुरा सोधेको छ ए नम्बरमा गरेको जस्तै। सुरुमा हेरौँ, the company was operating at full capacity with regard to all assets. Sales in 2022 were 2,50,000 and it is expected to increase by 20% 2023. Profit margin, dividend payout ratio 7%, 65% respectively. Capital intensity ratio जुन फर्स्ट नम्बरमा हामीले गरेको थियौँ त्यस्तै क्वेसन छ, त्यही कुराहरू नै सोधेको छ। What is capital intensity ratio, determine additional investment needed, होइन? What amount of additional spontaneous, same कुरा सोधेको छ, त्यही भएर यो कुरा हामीले गरेन। माथि जस्तै सेम 1 नम्बर जस्तो क्वेसन छ। ओके, त्यसपछि यो 3 नम्बर क्वेसन हेर, a firm's ratio of assets to sales is 80%। Assets to sales भनेको spontaneous divide by S0 80% छ and spontaneous liability to sales is 20% छ, स्पोन्टेनियस ठिकै छ। Its profit margin is 8%, profit margin 8% भइहाल्यो, ए 6% भइहाल्यो। रिटेन्सन रेसियो 40% भइहाल्यो, retention ratio 40% and sales are expected to grow by 40%, growth पनि 40% छ। सोधेको के छ? What will be the percentage of external financing requirement? Percentage of external financing requirement सोधेको छ भनेपछि हामीले सिधै फर्मुलामा लगाइदिने, spontaneous assets minus spontaneous liability divide by S0 minus 1 plus G divide by G into profit margin into retention ratio है। 51.6% percentage of external financing required भइहाल्यो है। त्यसपछि दुईवटा क्वेसन छ, ठिक छ, गरिहालौँ। यो 75 नम्बरमा सोधेको छ, 78 नम्बरको, ए 78 नम्बरको क्वेसन छ है, ठिक छ। यो क्वेसन हैन, यो दुईटा क्वेसन इम्पोर्टेन्ट छ। ओके, 75 र 78 क्वेसन इम्पोर्टेन्ट छ है। ओके, 75 र 78 क्वेसन इम्पोर्टेन्ट छ। एकैछिन म साइलेन्समा बस्छ बोल्दा बोल्दा एकचोटि यो क्वेसन हेर्नुहोस् है, फेरि तपाईँलाई पढ्नु पर्दैन, क्वेसन पढ्नुहोस् एकछिन, फेरि तपाईँलाई पढ्नु पर्दैन, यसरी बुझाइदिन्छु। यो क्वेसन पढ्नुहोस् एकचोटि, एक मिनट लिएर क्वेसन पढ्नुहोस्। आउन सक्छ, इम्पोर्टेन्ट छ, त्यही भएर पढाइरहेको छु। ठिक छ, ल हेर्नुहोस् है। 75 नम्बरमा के सोधेको छ? यो Lumbini Agro Company balance sheet is given below है। यहाँ ब्यालेन्स सिट दिएको छ, ठिक छ। टोटल एसेट्स, टोटल लाइबिलिटी दिएको छ, एकाउन्ट्स पेएबल, यहाँ एकुरल्स दिएको छ। त्यसपछि sales are expected to increase from 4 million in 2016 to 6 million in 2017। 4 मिलियनबाट 6 मिलियनमा पुग्छ अरे एक वर्षमा होइन। 2016मा 4 मिलियन छ, 2017मा कति हुन्छ? 6 मिलियन हुन्छ अरे है। Firm's after tax profit margin forecasted to be 10% है। त्यसपछि प्रफिट मार्जिन कति हुन्छ अरे? 10% हुन्छ। And its pay out ratio will be 80%। Pay out ratio कति हुन्छ त? 80% पे आउट गरिदिन्छ है, डिभिडेन्ड पे आउट रेसियो। ए नम्बरमा के सोधेको छ? What is the firm's additional fund needed for the year 2017 if company is running at full capacity? Company यदि फुल क्यापासिटीमा रन भइरहेको छ भने एडिसनल फन्ड रिक्वायर्ड कति चाहियो, तपाईँले घरबाट कति ल्याउनु पर्ने हुन्छ? बी नम्बरमा prepare Lumbini Agro Company proforma balance sheet as of December 31, 2017। ठिकै छ है।
पहिला हेरौँ एडिसनल फन्ड निडेड कति चाहियो, ब्यालेन्स सिट त बनाइहालौँला। ए नम्बरमा पहिला निकाल्नुहोस्, के अरे करेन्ट सेल्स कति छ, 4 मिलियन छ। एक वर्षपछि सेल्स S1 कति छ, 6 मिलियन छ। प्रफिट मार्जिन कति छ, 10% छ। पे आउट रेसियो कति छ, 80% छ हैन। त्यही भएर रिटेन्सन रेसियो यहाँ पे आउट रेसियो 80% छ भने रिटेन्सन रेसियो 20% भइहाल्छ। चेन्ज इन सेल्स यहाँ कति छ, S0बाट S1 बढ्नको लागि कति चेन्ज भइरहेको छ, 2 मिलियनको सेल्स भइरहेको छ। त्यही भएर ग्रोथ कति भयो त, ग्रोथ भनेको 50%को ग्रोथ भइरहेको छ। अहिले करेन्ट सेल्स 4 मिलियन छ र एक वर्षपछि सेल्स कति छ, 6 मिलियन छ। त्यही भएर ग्रोथ कति छ त, 50% ग्रोथ भइरहेको छ है। एडिसनल फन्ड निडेड भनेको कति हुन्छ त, additional fund needed is equal to A star minus L star divide by S0 into change in sales minus S1 into PO profit margin into retention ratio है। ए स्टार कति छ, 2 मिलियन ए स्टार छ, यहाँ ब्यालेन्स सिटमा 2 मिलियन छ ए स्टार होइन, टोटल एसेट्स भनेको। त्यसपछि एल स्टार कति छ, एल स्टार भनेको हामीलाई एकाउन्ट्स पेएबल र एकुरल्स मात्र लिनुपर्छ। अकाउन्ट्स पेएबल र एकुरल्स गर्यो भने 2,90,000 आउँछ होइन, त्यही भएर 2,90,000 गरेको डिभाइडेड बाई S0 कति छ, 4 मिलियन करेन्ट सेल्स भइरहेको छ। चेन्ज इन सेल्स कति छ, चेन्ज इन सेल्स भनेको यो चेन्ज इन सेल्स भनेको 2 मिलियन, 4 मिलियनबाट 6 मिलियन बढ्दैछ, त्यही भएर चेन्ज भनेको 2 मिलियन भइरहेको छ है। Minus S1 into profit margin into retention ratio. S1 कति छ, 6 million, profit margin 10%, retention ratio 20% भन्नाले यति पैसा उठ्छ है प्रफिट मार्जिनबाट, त्यही भएर यति माइनस यति गरिदियो भने तपाईँको यो एडिसनल फन्ड निडेड कति आउँछ त, 7,35,000 घरबाट ल्याउनु पर्ने हुन्छ है। अब ब्यालेन्स सिट बनाउँदाखेरि कसरी गर्ने त, ब्यालेन्स सिट सबैमा कति इन्क्रिज गर्ने त, तपाईँको ग्रोथ सेल्समा ग्रोथ कतिको भइरहेको छ, सेल्समा ग्रोथ कतिको भइरहेको छ, 20%ले ए 50%ले ग्रोथ भइरहेको छ। त्यही भएर सबै चिज बढाउनु पर्ने हुन्छ। जसरी ग्रोथ हुन्छ सेल्समा ग्रोथ हुन्छ त्यही अनुसार सबै एसेट्समा पनि ग्रोथ हुन्छ। यदि 50%ले सेल्स बढाउनु छ भने एसेट्सहरू पनि 50%ले बढाउनु पर्ने हुन्छ। त्यसैलाई भन्छ स्पोन्टेनियस एसेट्स है। स्पोन्टेनियस एसेट्स भनेको सेल्स जति पर्सेन्टेजले बढ्छ त्यति नै पर्सेन्टेजले तपाईँको एसेट्स पनि बढाउनु पर्ने हुन्छ। त्यही भएर क्यास 50%ले बढाउनु पऱ्यो, एकाउन्ट्स सबै 50%ले बढाउनु पऱ्यो होइन। यहाँ हेर्नुहोस्, यो क्यास 50%ले बढायो, सबै चिज 50%ले बढायो सबै चिज होइन। त्यही भएर टोटलमा कति आयो त, कति 3 मिलियन आयो होइन। क्यास 50%, यो अकाउन्ट्स रिसिभेबल 50%, इन्भेन्ट्री 50% र यो के अरे फिक्स एसेट्स पनि 50%ले बढायो। 1.1 1.5 गरेको, त्यही भएर 50% बढाउँछ भनेर 1.5 1.5 1.5 यो 1.5 त्यही भएर गरेको है। र त्यसपछि लाइबिलिटिजमा पनि जुन स्पोन्टेनियस लाइबिलिटी छ एकुरल्स र अकाउन्ट्स पेबलको, त्यो पनि 50%ले बढ्छ। पहिला कति थियो एकाउन्ट्स पेबल, 2 लाख थियो, एकुरल्स कति थियो, 90,000 थियो। अब यो पनि 50%ले बढ्छ। 2 लाख इन्टु 1.5 गरेको, एकुरल्स 90,000 इन्टु 1.5 गरेको होइन। र नोट्स पेबल बढ्दैन, बाँकी कुनै पनि बढ्दैन। टोटल करेन्ट लाइबिलिटी यति हुन्छ। र त्यसपछि कमन स्टक, कमन स्टक ओहो कमन स्टक 9 लाख छ होइन। रिटेन अर्निङ कति छ, 6 लाख छ। कमन स्टक भनेको 9 लाख छ, रिटेन अर्निङ कति छ यहाँ 7,20,000 छ। कसरी रिटेन अर्निङ 7,20,000 भयो, किनकि यहाँ 6 लाख मात्रै छ, तर यहाँबाट जुन एक्स्ट्रा सेल्स हामीले गरिरहेको छौँ S1 into profit margin into retention ratio, यो त हाम्रो रिटेन हुन्छ नि त, अर्को वर्षको लागि 1,20,000 पनि रिटेन हुन्छ नि त। त्यही भएर यो retention ratio, retention earning, retain earning 6 lakh थियो भने अब कति हुन्छ त, 1,20,000 अझ बढ्छ यो वाला है। त्यही भएर 7,20,000 हुन्छ। त्यही भएर रिटेन अर्निङ भनेको 6 लाख प्लस 1,20,000 भनेको 7,20,000 भयो। र एडिसनल फन्ड निडेड होइन, यो टोटल जोड्यो भने तपाईँको यहाँ इक्वल आउँदैन। त्यही भएर एडिसनल फन्ड निडेड जति घरबाट पैसा ल्याउनु छ होइन, त्यही भएर यो पनि तपाईँलाई ब्यालेन्सिङ फिगरमा एडिसनल फन्ड निडेड जोड्नु पर्ने हुन्छ। यसको लजिक के हो, कन्सेप्ट के हो, मैले क्लासमा डिटेलमा डिस्कसन गरेको थिएँ है। एडिसनल फन्ड निडेड, त्यही भएर यो जुन निकाल्नु भएको छ यो तपाईँको सिधै यहाँ ब्यालेन्सिङ फिगरमा आइहाल्छ 7,25,000, टोटल ब्यालेन्स सिट पनि तपाईँको म्याच भइहाल्छ। यदि तपाईँले यो क्वेसन गर्न आएन भने आदि गर्दा पनि हुन्छ है। सर त्यो ग्रोथ कसरी 50% भएको, जास्मिनजी यहाँ हेर्नुहोस्, sales are expected to increase from 4 million in 2016 to 6 million in 2017। के ग्रोथ हामीले निकाल्न सक्छौँ? पहिला 4 मिलियन भइरहेको थियो, अब नेक्स्ट इयर 6 मिलियन हुन्छ। के ग्रोथ हामीले निकाल्न सक्छौँ? 4 मिलियनबाट 6 मिलियन बढ्यो भने कति बढ्यो त? 2 मिलियन बढ्यो। 2 मिलियन भनेको 4 मिलियनको कति हो? 50% हो, हो कि होइन? यस निकाल्न सक्छौँ त्यसरी। यहाँ करेन्ट सेल्स र एक वर्ष पछिको सेल्स दिएको छ भने ग्रोथ निकाल्न सकिन्छ होइन? यस, ओके है। एडिसनल फन्ड निडेड भनेको ब्यालेन्सिङ फिगर आइहाल्छ। यदि तपाईँहरूलाई कुनै पोइन्टमा कन्फ्युजन भयो भने जति आउँछ त्यति गर्नु होला र धेरै टाइम धेरै कन्फ्युज भयो भने त्यो त्यहाँ अट्केर नबस्नु होला, अगाडि बढ्नु होला। जति आउँछ त्यति गर्ने, त्यसपछि अगाडि बढ्ने। राइट होस् रङ होस् त्यो छोडिदिनुहोस्, त्यहाँ त्यो क्यालकुलेसन गर्ने टाइम होइन है। एकचोटि क्रस चेक गर्नु होला, तर धेरै दिमाग खायो भने अगाडि बढ्नु होला है। र तपाईँले स्टेप मार्किङ पनि पाउनुहुन्छ र जति राइट छ त्यतिको चाहिँ तपाईँले मार्क्स पाउनुहुन्छ है। त्यही भएर यो ब्यालेन्स सिट यदि सोधेको छ भने ब्यालेन्स सिटको यति यति पनि इन्टु 1.5 इन्टु 1.5 यति गरे पनि यति गरे पनि तपाईँले मार्क्स पाउनुहुन्छ है। यो ब्यालेन्सिङ फिगर योहरू गर्न नआए पनि, तर इजी छ, गरे राम्रो, तर नगर्न आए पनि इनकेस बिर्सिहाल्नु भयो भनेपछि त्यो ब्यालेन्स सिट बनाएर त्योहरू चाहिँ राखिदिनु होला, त्यसको पनि मार्क्स तपाईँले पाउनुहुन्छ। ओके, त्यही भएर नर्भस आउनु नहोला होइन। ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा ग्रोथ कुन कुनमा हुन्छ कुनमा हुँदैन? राकेशजीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा ग्रोथ कुन कुनमा हुन्छ कुनमा हुँदैन? ओके, इन्कम स्टेटमेन्टको एकछिनमा कुरा गर्छौँ, अर्को क्वेसनमा, यो क्वेसनमा कुरा गर्छौँ है। एसेट्समा चाहिँ सबैमा ग्रोथ हुन्छ, एसेट्समा सबैमा ग्रोथ हुन्छ। लाइबिलिटिजमा चाहिँ तपाईँको स्पोन्टेनियस लाइबिलिटीमा मात्र ग्रोथ हुन्छ, जुन कि एकाउन्ट्स पेएबल र ट्रेड के अरे अकाउन्ट्स पेएबल र एक्रुअल छ त्यसमा मात्र ग्रोथ हुन्छ, अरू लाइबिलिटीमा ग्रोथ हुँदैन है। र रिटेन अर्निङमा एक्स्ट्रा थपिन्छ, जुन कि रिटेन अर्निङ हामीले एक्स्ट्रा सेल्स गरेर कमाएको हुन्छौँ त्यो रिटेन अर्निङमा थपिन्छ। र एडिसनल फन्ड निडेड भनेको जुन आएको छ त्यो चाहिँ ब्यालेन्सिङ फिगर भइहाल्छ है। र यो दुवै जोड्यो भने तपाईँको टोटल ब्यालेन्स सिट इक्वल भइहाल्छ। अब लास्ट क्वेसन गरौँ यो च्याप्टरको है। 2078मा आएको छ यो क्वेसन र यो पनि तपाईँको इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि तपाईँको इम्पोर्टेन्ट क्वेसन हो। ओके, म पढ्छु है। The most recent financial statement for Fleury Inc follows. Sales यति छ, कस्ट यति छ, अदर एक्सपेन्स यति छ, अर्निङ बिफोर यति छ, ठिकै छ, नेट इन्कम यति छ, डिभिडेन्ट यति छ, एडिसनल टु रिटेन अर्निङ यति छ। त्यसो भए यदि डिभिडेन्ड नेट इन्कम दिएको छ, डिभिडेन्ट दिएको छ भने के हामीले डिभिडेन्ट पे आउट रेसियो निकाल्न मिल्छ? डिभिडेन्ट पे आउट रेसियो निकाल्न मिल्छ? पुरै इन्कम प्रफिट यति छ, यहाँबाट डिभिडेन्ट यति दिएको छ भने डिभिडेन्ट पे आउट रेसियो कति हुन्छ त त्यो निकाल्न मिल्छ। 30,810 divide by 1,02,700 गरेर डिभिडेन्ट पे आउट रेसियो निस्किहाल्छ। एडिसन टु रिटेन अर्निङ कति भयो त? 71,890 भइहाल्यो, ठिकै छ है। त्यसपछि ब्यालेन्स सिट दिएको छ, सबै चिज दिएको छ। ब्यालेन्स सिटमा फिक्स एसेट्स दिएको छ, यो सबै करेन्ट लाइबिलिटी दिएको छ। करेन्ट लाइबिलिटीमा के के छ? अकाउन्ट्स पेएबल दिएको छ, नोट्स पेएबल दिएको छ। हामीलाई थाहा छ नोट्स पेएबल आउँदैन, एकाउन्ट्स पेएबल मात्रै आउँछ है। त्यही भएर लङ टर्म लाइबिलिटीमा त केही पनि आउँदैन। रिटेन अर्निङमा त्यो केही प्रफिट मार्जिन जोडिन्छ होइन, जुन रिटेन अझ एक्स्ट्रामा गरिएको छ यो वर्ष त्यो जोडिन्छ र एडिसन फन्ड रिटेनमा लास्टमा ब्यालेन्स सिट भइहाल्छ है। त्यसपछि यहाँ सोधेको छ sales of 2019 are projected to grow by 20%। यहाँ ग्रोथ अलरेडी तपाईँलाई दिइसकेको छ। Interest expenses will remain constant, interest expenses same हुन्छ अरे है। यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस कन्स्ट्यान्ट हुन्छ भनेपछि यहाँ सेमै लेख्ने हो, कन्स्ट्यान्ट हुन्छ भनेपछि है। Okay, the tax rate and the dividend payout ratio will also remain constant. Tax र डिभिडेन्ड पे आउट रेसियो पनि कन्स्ट्यान्ट हुन्छ अरे। ट्याक्स पनि हामीले निकाल्न मिल्छ, यो ट्याक्स 35% यहाँ दिएकै छ, डिभिडेन्ड पे आउट रेसियो यहाँ निकाल्न मिलिहाल्छ है। यो दुवै कन्स्ट्यान्ट हुन्छ अरे। त्यसपछि will remain constant. Cost, other expenses, current assets, fixed assets and the accounts payable increases spontaneously with sales. यसमा सबै भनिदिएको छ सेल्ससँग के के इन्क्रिज हुन्छ र सेम पर्सेन्टेजले कति इन्क्रिज हुन्छ हैन। Cost, other expenses, current assets, fixed assets and accounts payable increases spontaneously with sales हैन। योहरू चाहिँ सेल्ससँग इन्क्रिज हुन्छ भनेर भनेको छ। If the firm is, र सेल्स कतिले इन्क्रिज भइरहेको छ? 20%ले इन्क्रिज भइरहेको छ, माथि नै भनिदिएको छ। त्यही भएर यो जे जे भनेको छ त्यो सबै 20-20%ले बढाइदिने हो है। If the firm is operating at full capacity and no new debt or equity is issued, यदि फर्म फुल क्यापासिटीमा युज भएको छ र कुनै पनि नयाँ डेट छैन। 78को क्वेसन चाहिँ यसमा कहाँ छ? यसमा त फुल क्यापासिटीमै दिएको छ है, ठिकै छ। Full capacity and no new debt or equity is issue, कुनै पनि नयाँ डेट र इक्विटी इस्यु भएको छैन। ए नम्बरमा based on above information construct the proforma income statement for next year. Income statement बनाउने, ग्रोथ कति हुन्छ? 20% छ। ट्याक्स रेट कति छ? 35% क्वेसनमै दिएको छ। डिभिडेन्ड पे आउट रेसियो कति हुन्छ? डिभिडेन्ड डिभाइड बाई नेट इन्कम हुन्छ। 30,810 डिभाइड बाई 1,02,700, त्यही भएर 30% डिभिडेन्ड पे आउट रेसियो भयो। रिटेन्सन रेसियो कति हुन्छ? 30% डिभिडेन्ड पे आउट रेसियो छ भने रिटेन्सन रेसियो तपाईँको 70% भइहाल्छ है। ए नम्बरमा तपाईँको प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाउनु छ, त्यही भएर सेल्स बढ्छ, कतिले बढ्छ? 20%ले बढ्छ। त्यही भएर पुरानो सेल्स इन्टु 1.2 गरेको कस्ट पनि बढ्छ 20%ले, अदर एक्सपेन्सेस पनि बढ्छ 20%ले, किनकि यहाँ सबै दिएको छ है, यहाँ सबै तपाईँको दिएको छ।
यहाँ तपाईँलाई cost, other expenses, current assets, fixed assets, accounts payable यो सबै दिएको छ भनेपछि यो कस्ट भनेको त इन्कम स्टेटमेन्टको पार्ट हो, अदर एक्सपेन्सेस पनि इन्कम स्टेटमेन्टको पार्ट हो हैन। त्यही भएर यहाँ हेर्नुहोस् है, यो कस्ट सेल्स बढ्छ, कस्ट बढ्छ, अदर एक्सपेन्सेस बढ्छ, यो सबै 1.2 ले बढ्छ हैन। या 1.2 इन्टु 1.2 गर्ने किनकि 20% 20% 20%ले बढ्छ। Earning before interest and tax यति भयो। इन्ट्रेस्ट पेड भनेको इन्ट्रेस्ट एक्सपेन्सेस कन्स्ट्यान्ट हुन्छ भनेर भनेको छ, यहाँ कतै दिएको छ इन्ट्रेस्ट, यहाँ interest expenses will remain constant भनेर भनेको छ। त्यही भएर इन्ट्रेस्ट एक्सपेन्सेस जति छ त्यो त्यति नै हुन्छ। 12,500 छ, त्यही भएर तल पनि 12,500 नै हुन्छ हैन, माइनस 12,500। यो भयो ट्याक्सेबल इन्कम भयो। ट्याक्स भनेको 35% छ, यहाँ 35% घटाइदिने, नेट इन्कम यति आइहाल्यो। नेट इन्कम र डिभिडेन्ड पे आउट रेसियो 30% हामीले माथि निकालेको थियौँ, त्यो पनि डिभिडेन्ड घटाइदियो भने यति चाहिँ तपाईँको रिटेन अर्निङ आयो। यो तपाईँले ब्यालेन्स सिटमा रिटेन अर्निङमा तपाईँले जोड्नु पर्यो है। प्रोफर्मा ब्यालेन्स सिट हेरौँ। अब करेन्ट एसेट्समा जोडेको छ क्यास इन्टु 1.2 भइहाल्छ किनकि 20%ले बढ्छ। एकाउन्ट्स रिसिभेबल 20%ले बढ्छ, इन्भेन्ट्री 20%ले बढ्छ। टोटल करेन्ट एसेट्स कति भयो त? सबै 20%ले बढ्यो भने करेन्ट एसेट यति हुन्छ। फिक्स एसेट्स पनि बढ्छ, न्यू प्लान्ट एन्ड इक्विपमेन्ट यो पनि 20%ले बढ्छ। किन बढ्छ यो सबैहरू? किनकि यहाँ दिएको छ current assets and fixed assets and accounts payable increases spontaneously with sales हैन। यो सबै कस्ट, अदर एक्सपेन्सेस, करेन्ट एसेट्समा सबै आइहाल्छ। करेन्ट एसेट्समा यो क्यास आउँछ, एकाउन्ट्स रिसिभेबल आउँछ, इन्भेन्ट्री आउँछ है। र फिक्स एसेट्समा यो न्यू प्लान्ट एन्ड इक्विपमेन्ट आउँछ। र के अरे accounts payable increases spontaneously, accounts payable भनेको यहाँ आइहाल्छ है, यो पनि बढ्छ। त्यही भएर सबैलाई 1.2 ले मल्टिप्लाई गरेको है। त्यही भएर क्यास, यो एकाउन्ट्स रिसिभेबल, इन्भेन्ट्री सबैलाई मल्टिप्लाई गरेको, यसलाई पनि 1.2 ले मल्टिप्लाई गरेको, एकाउन्ट्स पेएबल पनि 1.2 ले मल्टिप्लाई गरेको र बाँकी सेम हुन्छ है। नोट्स पेएबल सेम हुन्छ, current total current liability भयो, लङ टर्म डेटमा ओनरसिप इक्विटीमा कमन स्टक पेड इन र सरप्लसमा रिटेन अर्निङमा यो 87,405 आइहाल्छ। कहाँबाट आउँछ त? 87,405 भनेको यहाँबाट यो रिटेन गरेको नि त। यति डिभिडेन्ड 30% डिभिडेन्ड पे आउट गरिदिएको छ भने 70% त रिटेन गरेको होला, 87,405 आफैले राखेको होला। त्यही भएर यो रिटेन्सन रेसियोमा 87,405 जोडिन्छ। र यहाँ एडिसनल फन्ड निडेड भनेर सोधेको छैन भनेपछि यो ब्यालेन्सिङ फिगरमा जान्छ, जति मिलेको छैन त्यो एडिसनल फन्ड निडेड भइहाल्छ है। सर क्वेसन 30 or 70% क्यापेसिटीवाला क्वेसन आउन सक्छ कि? 30 or 70% यस आयो भने पनि तपाईँले के गर्ने पियुषजी होइन, आयो भने यो जुनको लो क्यापेसिटी छ नि, यदि जस्तै मानौ क्यापेसिटी 70%, मानौ टोटल क्यापेसिटी 1 लाखको छ, यदि 70% मात्र युज गरेको छ भने होइन, एसेट्सको 70% मात्र युज गरेको छ भने, फुल क्यापेसिटी युज गरेको छैन भने, यदि 30,000सम्म तपाईँलाई सेल्स बढाउनु छ या 30,000सम्म तपाईँलाई एसेट्स चाहिएको छ भने त्यो त्यहीँबाट भइहाल्छ, एक्स्ट्रा एसेट्स चाहिँदैन हामीलाई होइन। त्यो भनेको आउन सक्छ, आयो भने पनि त्यसरी मिलाएर गरिदिने है। क्वेसन पठाएको छु सर, 50% क्यापेसिटीको गरिदिनु न, म्यासेजमा पठाउनु भएको छ। ओके ठिक छ, अहिलेको लागि रेकर्डिङ यति है। यो च्याप्टर यहाँ सक्यो, त्यो क्वेसनमा हेरिहाल्छु है, त्यो क्वेसनमा हेरिहाल्छु एकैछिन। म्यासेज यो वाइफाई र फोन मेरो अफ छ किनकि क्लासमा डिस्टर्बेन्स नहुनु भनेर, त्यही भएर एकछिन टाइम लाग्न सक्छ त्यस एकैछिन।